गर्भसम्भूतं विद्युत्कान्ति समाप्रभं कुमार शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। सम्पूर्ण कार्यका विघ्नहर्ता मङ्गलकर्ता उनै गुरु गणेश हुनुहुन्छ। गुरु गणेशमा सत्ता नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै छोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल श्रावण 20 गते मङ्गलबार, तदनुसार 5 अगस्त 2025 एकादशी तिथि 15 घडी 5 पला उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। ज्येष्ठा नक्षत्र 13 घडी 38 पला उपरान्त मूल नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा ऐन्द्र योग, बवादिकरणमा वायवकरण। आज बिहान सूर्योदय 5:30 भयो भने सूर्यास्त साँझ 6:48 हुनेछ। आज मङ्गलबार, चन्द्रमा वृश्चिक राशिमा। यो भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। काममा बाधा आउने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनुका साथसाथै अध्ययन अध्यापनमा बाधा आउनाले मनमा चिन्ता बढेर जाने योग छ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। वृष राशि, नयाँ कार्यको थालनी हुनेछ। सन्तानबाट सुख प्राप्त गरिने योग रहेको छ। लेखन शैलीमा तीव्रता आउनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। कुरा काट्नेहरू तपाईकै प्रशंसा गर्न थाल्नेछन्। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। मिथुन राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिने योग छ। मनमा चञ्चलता बढेर जानेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानुका साथसाथै पारिवारिक मेलमिलापले गर्दा लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। कर्कट राशि, बोलीमा कठोरता आउने देखिन्छ। आँखा सम्बन्धी समस्याले सताउनुका साथसाथै काममा ढिला सुस्ती भएर जानेछ। शैक्षिक क्षेत्रमा बाधा आउनेछ। आजको दिनमा बोलीका कारणले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। साथीभाइबाट अपहेलित हुनुपर्दा मनमा चिन्ता बढ्नेछ। सिंह राशि, साझेदारी कामबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। जग्गा जमिन सम्बन्धी काममा वाद विवादको सामना गर्नुपर्नेछ। विश्वास गरेका साथीभाइबाट अपहेलित हुनुपर्दा मानसिक तनाव नबढ्ला भन्न सकिँदैन। स्वास्थ्यमा समेत केही उतार चढाव आउनेछ। कन्या राशि, रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिनेछ। जीवनसाथीको सरसहयोगले लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। आजको दिनमा मुद्दा मामिलामा तपाईँकै जित हुने देखिन्छ। तुला राशि, मान सम्मानमा वृद्धि भएर जानेछ। कृषि तथा चौपाईबाट लाभ लिनुका साथसाथै धर्म कर्मतर्फ मन जाने देखिन्छ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुने योग छ। साथीभाइको सरसहयोगले नयाँ कार्यको थालनी नहोला भन्न सकिँदैन। वृश्चिक राशि, वाहन सम्बन्धी समस्याले सताउनेछ। दाजुभाइमा कलह बढेर जाने देखिन्छ। जग्गा जमिन सम्बन्धी काममा वाद विवादको सामना गर्नुपर्नेछ। आजको दिनमा सञ्चित धनको नाश हुनुका साथसाथै बोलीमा समेत कठोरता आउनाले मनमा चिन्ता बढ्नेछ। धनुराशि, पशु तथा चौपायाबाट राम्रै आम्दानी गर्न सकिनेछ। आफन्तको सरसहयोगले काममा थप हौसला नमिल्ला भन्न सकिँदैन। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। शत्रु पक्षबाट तपाईँकै जित हुने देखिन्छ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। मकर राशि, आयमा कमी, विद्यामा बाधा हुनाले मनमा चिन्ता बढेर जानेछ। पैतृक सम्पत्तिको विषयलाई लिएर दाजुभाइमा मनमुटावको सृजना नहोला भन्न सकिन्न। पठन पाठनमा बाधा आउनेछ। आजको दिनमा शारीरिक अस्वस्थताले गर्दा गरिरहेको काममा समेत केही ह्रास आउनाले मानसिक तनाव बढेर जानेछ। कुम्भ राशि, आयार्जनमा वृद्धि भएर जानेछ। पठन पाठनमा सफलता प्राप्त गर्नाले सबैको विश्वास जित्न सकिनेछ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। आजको दिन सौन्दर्यतामा मन जाने देखिन्छ। काममा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। अन्तमा मीन राशि, मातृ स्वास्थ्यमा उतार चढाव नआउला भन्न सकिँदैन। वैदेशिक कार्यमा बाधा आउनुका साथसाथै स्वास्थ्यमा समेत केही कष्टता आउनेछ। राज्य पक्षबाट केही झुट्टा आरोपको सामना गर्नुपर्नेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइनाले मनमा चिन्ता बढेर नजाला भन्न सकिँदैन। हस्त दर्शक महानुभाव, यो भए तपाईँहरूको लागि आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशि एउटा मार्ग निर्देशक मात्रै हो। राशिभन्दा पनि कर्मलाई प्रधानता मान्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ भन्दै कार्यक्रम प्रस्तुता म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आज्ञा चाहन्छु। हस्त नमस्कार, शुभ प्रभात।